बुवा नमस्कार।
नमस्कार।
हजुर, के कस्तो छ तपाईँको हालखबर?
ठिकै छ।
ठिकै छ।
ठिकै छ।
अनि युटर्नको पनि प्रडक्ट खाइराख्नु भएको छ?
खाइराखेको छु।
प्रडक्टले पनि राम्रै गरिरहेछ?
राम्रै गरिराखेको छ।
अनि बुवा अहिले कति वर्ष पुग्नुभयो?
अहिले 91।
आमा अहिले कति वर्ष पुग्नुभयो?
आमा अहिले 82।
82। अनि हजुर त एकदमै दह्रो हुनुहुन्छ, एकदमै दह्रो देखिन्छ।
है, यस्तै छ। हजुर।
धनबहादुर सरको बुवा हुनुहुन्छ। अनि बुवा ओम शान्ति पनि हुनुहुन्छ?
ओम शान्ति पनि।
अनि ओम शान्तिको ल मुरली।
अहिले 20 वर्ष भयो ओम शान्तिमा लागेको।
20 वर्ष। अनि ओम शान्तिको ल ज्ञान ल हजुरले भनिसक्यो त, हजुरको ज्ञान म यता हाम्रो युवा साथीहरूलाई पनि यसो सुनाइदिउँ।
हजुर, ल म भन्न गइरहेको छु।
लु त।
कोपिला छु म फुल भई फुल्न बाँकी छ, बाबाको यो सन्देश बोकी डुल्न बाँकी छ। बाबाले नै दिनुभयो अमृत रूपी ज्ञान, म आत्मालाई गाह्रो छैन सत्ययुगमा जान। बाबालाई नै पाएपछि मेरा आँखा खुले, सारा दुःख पाउने रहेछु यो ज्ञानलाई भुले। जहाँ जाउँ जता जाउँ बाबा मेरो साथमा, भगवान्लाई चिनाइदिने भाग्यमानी आत्मा। जिन्दगी त पाएँ मैले जिउन बाँकी छ, शिव बाबाको सन्देश बोकी डुल्न बाँकी छ। बाबाले नै दिनुभयो अमृतरूपी ज्ञान, म आत्मालाई गाह्रो छैन सत्ययुगमा जान। बाबालाई नै पाएपछि मेरा आँखा खुले, सारा दुःख पाउने रहेछु यो ज्ञानलाई भुले। जहाँ जाउँ जता जाउँ बाबा मेरो साथमा, भगवान्लाई चिनाइदिने भाग्यमानी आत्मा। जिन्दगी त पाएँ मैले जिउन बाँकी छ, शिव बाबाको सन्देश बोकी डुल्न बाँकी छ। ज्योति स्वरूप परमात्मा ज्योति हामी आत्मा, बाबालाई नै पाएपछि के चाहियो र साथमा। यति खुसी मिल्छ भन्ने सोचेको नै थिइनँ, बाबाले नै बनाउनु भयो रातलाई पनि दिन। देहधारी कहिल्यै पनि भगवान हुन्न, निश्चय बुद्धि हुनुपर्छ विकर्मले छुन्न। एक्लै बाँच्न कठिन हुन्छ साथी चाहिन्छ, पुण्यकर्म गरे मात्रै सुख पाइन्छ। थिएँ म पहिला एक्लै पाएँ बाबा साथी, बाबाको यो दिव्य ज्ञानले पुगेँ म माथि माथि। छौँ हामी रङ्गमञ्चमा फर्किनु छ घर, भिखारीको सङ्गत नगरौँ नपरौँ है भर। बाबाको बनेपछि हुनु छैन निराश, राजयोगको अभ्यासले गरौँ विकर्मको विनाश। छान्नुभयो बाबाले मलाई यज्ञ सेवा गर्न, सफल पक्का हुन्छु बाबा दिव्य ज्ञान छर्न। सानै छँदा पाएँ मैले अमूल्य ज्ञान धन, शान्त अनि निर्धक्क छ सफा मेरो मन। उमङ्ग र उत्साहले भरियो मेरो मनको झोला, समर्पण हुने दिन कहिले आउँछ होला। कसरी भनौँ म बाबा तिमीलाई, कसरी भनौँ म बाबा तिमीलाई। हिरा समान बनाइदियो जीवनलाई, दियो ज्ञान ज्योति भयो मार्गदर्शन। स्वचिन्तन सिकायो छुटो परदर्शन। अब त दिन रात तिमीलाई देख्छु, मनै मनले बाबा सधैँ चिठी लेख्छु। दिल भन्नु धड्कन भन्नु के भन्नु कसरी भन्नु, चाहना यही मनको सधैँ तिम्रो भइरहनु। तिम्रो शुभागमनमा बाबा आयो बसन्त बहार, तिम्रो नयनमा देखेँ बाबा स्वर्णिम दुनियाँको नयाँ संसार। मधुर मिलनको बेलामा बर्सिरहन्छ प्रभु प्रेम सावन, तिम्रो त्यो आत्मिक दृष्टिले मलाई बनाइदियो पावन। ओम शान्ति, ओम शान्ति। मेरा बाबा, प्यारा बाबा, मिठा बाबा, सुक्रिया बाबा।
ओम शान्ति। धन्यवाद बुवालाई।